नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको फेसबुक पेज र युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा सधैँ झैँ आज पनि म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हाम्रो प्रस्तुति तपाईहरू सामु सजिलैसँग आइपुग्न सक्छ। सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर 13 गते बिहिबार, इस्वी सन् 2018 नोभेम्बर 29 तारिक, मार्ग कृष्ण पक्ष सप्तमी तिथि, अश्लेषा नक्षत्र 10:29 बजेसम्म, उपरान्त मघा नक्षत्र, ऐन्द्र योग भद्राकरण 11:06 बजेसम्म, उपरान्त बपकरण चन्द्रमा कर्कट राशिमा प्रातः 10:06 बजेसम्म, उपरान्त सिंह राशिमा सूर्य दक्षिणायन हेमन्त ऋतु। आजको राशिफल सुरु गर्नुभन्दा अगाडि तपाईहरू आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो जन्ममिति, साल, महिना, गते, समय, एएम र पीएम को साथै जन्मस्थान र आफूले जान्न चाहेको जिज्ञासा पनि लेखेर पठाउनुहोला। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। बौद्धिक व्यक्तित्वहरूको साथ सहयोगमा गरिएका कार्यहरूबाट प्रशस्त लाभ मिल्नेछ। सामान्य सङ्घर्ष पश्चात आम्दानीका मनज्ञ स्रोतहरू फेला पर्नेछन्। मध्याह्न पश्चात सामान्य कार्यका निम्ति अधिक श्रम खर्च गर्नुपर्नेछ। आत्मसम्मानमा आघात पुग्नेछ। वृष राशि। व्यापार व्यवसायका क्षेत्रमा सामान्य समस्या उत्पन्न हुनेछ। सामाजिक कार्यमा अग्रसरताको योग बन्नेछ। मध्याह्न पश्चात यात्रा मनोरञ्जनपूर्ण व्यतीत रहला। आत्मविश्वासमा वृद्धि हुनाले हर क्षेत्रमा प्रशंसित रहिनेछ। मिथुन राशि। तपाईको कार्य पूर्णताको श्रेय गैर व्यक्तिहरूलाई प्राप्त रहनाले कार्यप्रतिको रुचिमा ह्रास आउन सक्नेछ। मध्याह्न पश्चात स्थिर क्षेत्रमा गरिएको लगानीको उत्तम प्रतिफल प्राप्त होला। मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। कर्कट राशि। वाणीको प्रभावताका कारण इष्टमित्रहरूको साथ सहयोगमा वृद्धि हुनेछ। सामान्य चोटपटकको सम्भावना रहेकोले विशेष सावधानी अपनाउनु पर्नेछ। मध्याह्न पश्चात कार्य धैर्यताका कारण पद प्रतिष्ठामा वृद्धिको योग रहेको छ। सिंह राशि। रोकिएर रहेका कार्य सुचारू गर्न राम्रो समय रहेको छ। व्यापार व्यवसायको साझेदारीमा भने सामान्य असमञ्जसता उत्पन्न हुनेछ। मध्याह्न पश्चात शारीरिक अस्वस्थताको सम्भावना रहेको छ। आकस्मिक खर्चको सामना गर्नुपर्नेछ। कन्या राशि। प्रतिस्पर्धीहरूको वृद्धि हुनाले कार्य सम्पादनमा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। साझेदारी कार्यको क्षेत्रमा अघि नबढेको नै राम्रो हुनेछ। मध्याह्न पश्चात अरूको कार्य लापरवाहीको प्रतिफल तपाईलाई आइपर्न सक्नेछ। तुला राशि। साझेदारी व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। गैर व्यक्तिको पूर्ण विश्वास नगर्नु राम्रो हुनेछ। बौद्धिक व्यक्तित्वको सँगको भेटघाटमा समय व्यतीत रहनेछ। मध्याह्न पश्चात पारिवारिक झोर झमेलाको सामना गर्नुपर्ला। शारीरिक आलस्यताले सताउनेछ। वृश्चिक राशि। कुल कुटुम्बहरूको साथ सहयोगमा कमी आएको महसुस हुनेछ। जीवनसाथीको सहयोगमा गरिएका कार्यबाट मनज्ञ लाभ प्राप्त हुन समय रहेको छ। मध्याह्न पश्चात मित्रजन तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। मित्रहरूबाट सहयोग प्राप्त हुनेछ। धनु राशि। सामान्य कार्य सम्पादनमा अधिक परिश्रम गर्नुपर्ने सम्भावना रहेको छ। अधिक आत्मविश्वासका कारण सामान्य वाद विवादको सामना गर्नुपर्नेछ। मध्याह्न पश्चात बौद्धिक व्यक्तित्वसँगको भेटघाटमा समय व्यतीत रहनेछ। मकर राशि। द्रुततापूर्ण वाणीका कारण निकटतम व्यक्तिहरूसँगको सम्बन्धमा तिक्तता उत्पन्न हुनेछ। कुल कुटुम्बहरूको साथ सहयोगमा कमी आएको महसुस हुनेछ। मध्याह्न पश्चात दाम्पत्य सम्बन्धमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। कुम्भ राशि। वाणीमा देखिएको तिक्तताका कारण सामान्य वाद विवादको चपेटामा फसिएला। खानपानको गडबडीले गर्दा स्वास्थ्य क्षेत्रमा सामान्य झन्झट देखा पर्नेछ। मध्याह्न पश्चात सामान्य चोटपटकको सम्भावना रहेको छ। विशेष सावधानी अपनाउनु पर्नेछ। मीन राशि। प्रतिस्पर्धीहरू सबल रहनाले आत्मविश्वासमा कमी महसुस हुनेछ। आकस्मिक खर्चको सामना गर्नुपर्नेछ।
मध्याह्न पश्चात स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुनेछ। सामान्य यात्राको सम्भावना पनि रहेको छ। साथीहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ होस्। हवस् त अहिलेलाई नमस्ते, भोलि फेरि भेटौँला।